ल, आज सुरु गरौँ एक लेसनको ग्रामरतर्फ। आज मैले यो लेसनको भिडियो चाहिँ यो ग्रामर पछाडिको भिडियो बनाउने छु। पहिला सुरुमा चाहिँ हामी ग्रामर पढ्नेछौँ। इरोदोरीको ग्रामर यति धेरै इम्पोर्टेन्ट हुन्छ, जुन तपाईँले मिना निहोङ्गो एन्फो बुक, जुन मिना निहोङ्गो 2 पार्ट 2 बुक, सेक्युनी बुक पढ्नु भएको छ, त्यो बुक पढ्दा पनि तपाईँले ग्रामर नोटहरू त पढ्नु भएको छ धेरै कुराहरू। हो, त्यसैसँग धेरै कुराहरू त मिलिरहेको हुन्छ, नमिले पनि ग्रामर अर्को छुट्टै पनि हुनसक्छ इरोदोरीमा। हो, त्यो के छुट्टै हुन्छ, के मिल्छ भन्ने कुरा त म ग्रामर पढाउँदाखेरि तपाईँलाई बिच बिचमा भन्ने नै छु। अनि आज टपिक रहेको छ हाम्रो एक लेसनको टपिक थियो वातासिनो मावारिनो हितोताची भन्ने टपिक छ, जस्तो मैले यहाँ स्क्रिन सेयर सो गरिरहेको छु। जस्तो यहाँ चाहिँ टपिक थियो, टपिकमा चाहिँ वातासिनो मावारिनो हितोताची भन्ने थियो। यो टपिकसँग सम्बन्धित हामीले ग्रामर पढ्नुपर्ने हुन्छ। ग्रामर चाहिँ प्रत्येक लेसनको अन्तिममा हुने भएकाले अन्तिममा सर तपाईँले स्क्रोल डाउन गरेर पनि आफ्नो पिडिएफमा हेर्न सक्नुहुन्छ ग्रामर कहाँनिर रहेछ भनेर। त्यहाँनिर भएको ग्रामरहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। जस्तो यसको चाहिँ मैले अन्तिममा सारेको छु, अन्तिममा गएर चाहिँ तपाईँले ग्रामर चाहिँ पाइन्छ। इरोदोरीको चाहिँ प्रत्येक च्याप्टरको अन्तिममा चाहिँ ग्रामर नोटहरू हुने गर्छन्। त्यो ग्रामर चाहिँ तपाईँको नेपालीमा नै हुन्छ। तपाईँले नेपाली पिडिएफहरू पनि ओपन गरेर हेर्न सक्नुहुन्छ, अथवा तपाईँले इङ्ग्लिस नेपालीमा अलिकति गाह्रो लाग्छ भन्नुहुन्छ भने तपाईँले इङ्ग्लिसको पिडिएफ पनि ओपन गरेर हेर्न सक्नुहुन्छ। नेपालीको पिडिएफ चाहिँ सीमित हुन्छ। तपाईँहरूलाई नेपालीको पिडिएफ चाहिएको छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला नेपालीको पिडिएफ चाहिँ भनेर, म तपाईँलाई प्रोभाइड गराउँछु। अथवा तपाईँले मलाई फेसबुकमा एड गरेर पनि पिडिएफहरू अथवा वाट्सएपमा मेसेज गरेर पनि पिडिएफहरू लिन सक्नुहुन्छ। पिडिएफ तपाईँहरूलाई निःशुल्क प्रोभाइड गराइन्छ। यसरी चाहिँ तपाईँले इरोदोरीको पिडिएफ पनि ओपन गरेर हेर्न सक्नुहुन्छ। अझ यहाँनिर बुम्पो नोतो भनिरहेको छ। बुम्पोको नोटहरू के त? अथवा यो ग्रामर पढ्दाखेरि चाहिँ यो जेएफटी बेसिक एक्जामको लागि ग्रामर कति धेरै इम्पोर्टेन्ट हुन्छ भने तपाईँको यो हामीसँग चारवटा सेक्सन हुन्छन्। जेएफटी बेसिक एक्जाममा चारवटा सेक्सन हुने भयो सिबिटी फर्मेटको एक्जाममा। त्यसमा फर्स्ट सेक्सन हुन्छ लेटर एन्ड भोकाबुलरी भन्ने फर्स्ट सेक्सन हुन्छ। यो लेटर एन्ड भोकाबुलरीमा पनि तपाईँको तिनवटा अथवा चारवटा, म्याक्सिमम् तिनवटा चित्र चिन्ने आउँछ, दुईवटा अथवा तिनवटा खान्जी चिन्ने आउँछ। छवटा क्वेसन भयो। अरू बाँकी चाहिँ तपाईँको यो ग्रामरबाट सम्बन्धित कन्भर्सेसन भएर आउने भयो, ग्रामरै रिलेटेड कुराहरू आउने भयो। यस्तो कुरालाई चाहिँ एकदमै धेरै याद गर्नुपर्ने हुन्छ। हो, त्यो कन्भर्सेसनमा 100% क्वेसन मिलाइयो भने हाम्रो पास गर्ने सम्भावना हाई रहन्छ। त्यो भन्नुको मतलब एउटा सेक्सनमा 100% आयो भने त अर्कोमा 70 आयो भने पनि कभर हुने भयो नि त। अथवा 80% त कट्नुपर्ने हो। एउटामा 70 आयो, अर्कोमा 60 आयो, एउटामा 100 आइरहेको छ भने पनि कभर हुने भयो। त्यही भएर चाहिँ फर्स्ट सेक्सनमा चाहिँ 100% क्वेसन मार्क्स ल्याउनु भनेको चाहिँ तपाईँको जेएफटी एक्जाम पास हुनु भनेको चान्स अलिकति बढी हुनु हो। त्यो भएको हुनाले गर्दाखेरि ग्रामर रुल चाहिँ मजाले जान्नुपर्ने हुन्छ। लेटर एन्ड भोकाबुलरी सेक्सनमा ग्रामर चाहियो, एउटा छुट्टै पार्ट भयो। अनि अर्को छ मेन पार्ट, पार्ट नै छुट्टै छ ग्रामरको लागि भनेर कन्भर्सेसन एन्ड एक्सप्रेसन भन्ने सेक्सन छ छुट्टै। यो सेक्सन 2 सेक्सनमा आउने क्वेसन हो। 12 क्वेसन आउँछ कन्भर्सेसन एन्ड एक्सप्रेसन सेक्सन हो। त्यो क्वेसनमा सबैभन्दा धेरै जति पनि अहिले नेपालबाट एक्जाम दिँदै हुनुहुन्छ उहाँहरूले सबैभन्दा धेरै बिगार्ने सेक्सन भनेको त्यो हो। त्यो चाहिँ सेक्सनमा किन धेरै बिग्रिन्छ भन्दाखेरि तपाईँको ग्रामर रुल राम्रोसँग जानेको हुँदैन। ग्रामर राम्रोसँग नजान्ने बित्तिकै तपाईँको त्यहाँनिर भर्नुपर्ने कुराहरू, अनि त्यस पछाडि यो सबै टङ क्वेसनहरू, जस्तो रामले भात खाइरहेको छ अनि अर्को पनि खाइरहेको छ जस्तो, अर्को पनि खाइरहेको छ जस्तो, ती दुईवटा तिनवटा क्वेसन चाहिँ मिल्ने खालको क्वेसन आउँछन्। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले एउटा सही एन्सर चाहिँ कुन हो भनेर छनौट गर्नुपर्ने हुन्छ। हो, त्यो टङ क्वेसन आएको मध्येमा पनि एउटा सही एन्सर चाहिँ यो है, हो त्यो अरू सबै एन्सर त मिल्छन्, त्यति मध्येमा पनि सही एउटा यो हो भन्नको लागि त ग्रामर रुल जान्नुपर्ने हुन्छ। हो, त्यो ग्रामर रुल जान्नको लागि चाहिँ तपाईँले सुरुमा ग्रामर पढ्नुपर्ने हुन्छ राम्रोसँगले। हो, त्यो ग्रामर जान्नको लागि पनि कति कुरा त तपाईँले मिनिङ पढ्नुपर्ने हुन्छ। अलिकति तपाईँ पहिलेदेखि नेपालीमा अलिकति विक हुनुहुन्छ भने तपाईँले इङ्ग्लिसबाट पनि ग्रामरहरू नोट गरेर पढ्न सक्नुहुन्छ, अथवा मलाई इङ्ग्लिस आउँदैन भने पनि नेपालीबाट पनि एक्सप्लेन गरिएको कुराहरू पनि तपाईँले नेपालीबाट पनि टिपोट गर्न सक्नुहुन्छ। कसैले चाहिँ अब जस्तो प्राइभेट स्कुल पढ्नेहरूले अलिकति नेपाली विक हुनुहुन्छ, जस्तो अब सरकारी स्कुल पढ्नेहरूले अलिकति इङ्ग्लिस चाहिँ विक भएको हुनुहुन्छ। हो, त्यसरी चाहिँ समग्र रूपमा चाहिँ आफूलाई कुन ल्याङ्ग्वेज, लोकल ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही अनुसार चाहिँ तपाईँले ग्रामर चाहिँ मजाले बुझेर पढ्नुपर्ने हुन्छ। यसरी चाहिँ अलिकति मिहिनेत गर्नुभयो भने तपाईँले कन्भर्सेसन एन्ड एक्सप्रेसन सेक्सन र अगाडिको स्क्रिप्ट भोकल सेक्सनमा चाहिँ सजिलो गरी मिलाउन सकिन्छ। अनि पछाडिको लिसनिङ सेक्सनमा त्यति धेरै ग्रामरको युज गरिएको हुँदैन। त्यसमा बोलीचालीको भाषामा बोलिने हो, बोलेको सुनेर गर्ने हो। ग्रामर त युज गरिन्छ तर बोलेको हाम्रो ध्यानै एन्सर पत्ता लगाउनुतिर हुन्छ, त्यसमा त्यति धेरै ग्रामर त जोडिएको रहेको हुँदैन। बाहिर हिडन रूपमा त ग्रामर हुन्छ तर पनि बाहिर देखिने गरी ग्रामर हुँदैन। मेन जान्नुपर्ने भनेको कन्भर्सेसन एन्ड एक्सप्रेसन सेक्सनको लागि चाहिँ एकदमै धेरै ग्रामर रुल जान्नुपर्ने हुन्छ। अनि अर्को चौथो सेक्सन छ हाम्रो रिडिङ सेक्सन। रिडिङ सेक्सनमा पनि साना साना कुराहरू, साना साना पोइन्टहरूले तपाईँको रिडिङलाई नै परिवर्तन गरिदिरहेको हुन्छ। जस्तो हाम्रो बिचमा आउने कुराहरू गा, केदो, देमोहरू, सोरेनी, सोरेतो, सोरेदेमो यस्तो खालका शब्दहरूले चाहिँ बिचमा ग्रामरलाई पुरै डिफ्रेन्ट गरिदिरहेको हुन्छ। त्योभन्दा पछाडि आउने कुराहरूले चाहिँ अर्कै नेगेटिभ पोजिटिभ भाइबहरू लिइरहेको हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले ग्रामर रुल पनि जान्नुपर्ने हुन्छ रिडिङ सेक्सनको लागि पनि। उनीहरूले युरुदोरी बुक पढ्नु भएको छैन भने झटारो हान्न पढ्नु भएको छ भने तपाईँको 180देखि 195को भित्र आउँछ। यो ढुक्क हो। पछि तपाईँहरूले यदि राम्रोसँगले ग्रामर रुल पढ्नु भएको छैन भने अथवा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पछि आएर सेन्से सेन्से भनेर मलाई कमेन्ट गर्नु होला।
राम्रोसँगले ग्रामर पढ्नु भएको छैन भने तपाईँको 195 भन्दा बढी कट्दै कट्दैन अनि 180 भन्दा कम पनि आउँदैन। यो किन आउँदैन? 195 र 180 85को बिचमा के सम्बन्ध छ भन्दाखेरि राम्रोसँगले पढ्नु भएको छैन तर केही कुरा त बुझ्नु भएको छ नि त। हो, त्यो बुझ्नुको आधारमा चाहिँ तपाईँले 180 भन्दा बढी जाने भयो। अनि राम्रोसँगले बुझ्नु भएको छैन, झटारो हानेर मिलाइरहनु भएको थियो, अब एक्जाममा झटारो हानेर मिलाउन सकिँदैन। त्यो भएको हुनाले गर्दाखेरि 195 कट्दैन। 180देखि 195 आएर फेल हुने म्याक्सिमम् तपाईँको 80% भन्दा बढी स्टुडेन्टहरू तपाईँको जेएफटी एक्जाममा जति पनि फेल हुनुहुन्छ उहाँहरू 80% भन्दा बढी स्टुडेन्टहरू चाहिँ 180देखि 195को बिचमा आएर फेल हुने हो। त्यो चाहिँ के त भन्दाखेरि ग्रामर विकनेसको कमी हो। तपाईँले ग्रामर झटारो हानेर पढिरहनु भएको छ भनेर सम्झिहाल्नु पऱ्यो। अथवा इरुतुको सबै ग्रामर जान्नुहुन्छ भने 220 भन्दा बढी आउँछ। 220 प्लस आएको छ भने तपाईँले ग्रामर मजाले बुझ्नु भएको छ भनेर बुझ्नु पऱ्यो। 220 कम आएको छ भने तपाईँले ग्रामरलाई चाहिँ ठिकै ठिकै बुझ्दै या पढ्नु भएको थियो भनेर बुझ्नु पऱ्यो। 195 भन्दा कम आएको छ अथवा 195 गएर टक्क तपाईँको एन्सर रोकिएको छ भने तपाईँले बुझ्नु पऱ्यो ग्रामरलाई मैले झटारो हानेर मिलाएर आएको थिएँ अहिलेसम्म भनेर बुझ्नु पऱ्यो। यसरी चाहिँ तपाईँको ग्रामर चाहिँ रुलहरू प्रयोग गर्ने हुन्छ, यसलाई चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। हुबहु जे भनिएको छ नेपालीमा त्यही नै कण्ठ गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहेकका चाहिँ सेन्टेन्स स्ट्रक्चरहरू हुँदैनन्। जस्तो छ म सर गइहालेँ अगाडिको भिडियोमा अगाडि बढिहालेँ। आज हामीले पढ्नुपर्ने छ बुम्पोनोतो छ 1 नम्बरमा चाहिँ आज इरुतुरीको फर्स्ट लेसनको 1 नम्बरको ग्रामर छ N1 तो EU N2 भन्ने छ। नाउन भन्ने थाहा छ हामीलाई, नाउन भनेको कुनै पनि नाउन, नाम अथवा सर्वनाम भनेको नाउन शब्द हुन्छ। यसरी नाउन हुने भयो, N1 हुने भयो, N2 हुने भयो। N1 र N2 को बिचमा तो यु भन्ने एउटा ग्रामर आउने भयो। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि लेख्नु होला N1 लेख्नु होला चट्टसँगले N1 तो you N1, अनि त्यस पछाडि यहाँ तो युको ठाउँमा चाहिँ N1 यहाँ नेपालीमा लेख्नु होला भन्ने, N1 भन्ने, N2 यहाँनिर N2 लेख्नु होला। तो यु भनेको अर्थ के रहेछ नेपालीमा? भन्ने भन्ने हुँदो रहेछ। यसलाई चाहिँ नेपालीमा लेख्नु होला। यो लेखेर मैले तपाईँलाई टाइप गरिदिएर यहाँनिर लेखेर गर्दा चाहिँ अलिकति टाइम लाग्ने भएकाले म सर्ट भिडियो बनाउन लागिरहेको छु। त्यही भएर सर मैले भनेको कुराहरूलाई चाहिँ कापीमा कापी र कलम अगाडि लिने, नोट गर्ने, सही सही नोट गर्नु पऱ्यो। नेपालीमा केही बुदाहरू भनिदिएको हुन्छ त्यसलाई पनि सर स्किप यो सर मैले भनेको कुरालाई तपाईँले सर सार्न त भ्याउनुहुन्न, भिडियो रोक्दै त्यसलाई सार्दै गर्नु होला कापीमा नोट गरेर। यो कुरा चाहिँ तपाईँले नोट गरेर पढ्नु पर्यो भयो भने चाहिँ एकदमै धेरै बेस्ट हुन्छ। जस्तो यहाँनिर छ N1 तो you N2 भनेको चाहिँ N1 भन्ने N2, अब पछाडि देश आउँछ, देश भनेको हो भन्ने हुन्छ थाहा छ हामीलाई। N1 भन्ने N2 हो भन्ने खालको रहेछ हाम्रो ग्रामर पढ्नुपर्ने आजको मेन ग्रामर यो रहेछ भनेर बुझ्नु पर्यो। अब सर यसको बारेमा भनिदिइहाल्छु। कुनै पनि नाउन हुन्छ, हामीले पढ्ने अथवा सुनेको कुनै पनि नाउन हुन्छ, अथवा आफूले नसुनेका कुनै पनि नाउन हुन्छ, आफूले सुनेका पनि नाउन हुन सक्यो, नसुनेका पनि नाउन हुन सक्यो, अथवा नसुनेर आफ्नो एन्सर थाहा नपाएको नाउन पनि हुन सक्यो। यस्ता खालका नाउनहरू हुन्छन्, ती नाउनको अर्थ चाहिँ आफूलाई थाहा हुँदैन। हो, त्यस्तो अर्थ थाहा नहुँदाखेरि हामीले अरूलाई के एन्सर सोध्नु पर्यो, यसको अर्थ चाहिँ के हो त भनेर सोध्नु पर्यो। अनि जुन व्यक्तिले एन्सर थाहा हुन्छ त्यो व्यक्तिले एन्सर दिन्छ, मैले अगाडि भनेको थिएँ नि, हो त्यो नाउन भन्ने चाहिँ यो अर्थ हो अथवा यसको अर्थ लाग्छ, यो भन्ने चाहिँ यसको अर्थ हो भन्ने खाले यस्तो खालको एन्सर लाग्छ भनेर चाहिँ कसैले आफूले जानेको व्यक्तिले चाहिँ आफूलाई केही कुराहरू जानकारी गराउनु पर्दा चाहिँ जहिले पनि N1 तो you N2 को प्रयोग गरिन्छ। जस्तै म इक्जाम्पलको रूपमा गएँ, एउटा हुवा भन्ने व्यक्ति रहेछ। यो हुवा भने के हो थाहा छैन हामीलाई, व्यक्ति हो कि अरू केही जनावर हो कि के हो थाहा छैन। जस्तो यहाँ के हो, हुवा भन्ने रहेछ। हो वा वा भनेको चाहिँ हुवा भन्ने चाहिँ के भयो त हाम्रो नाउन वान भयो। नाउन वान चाहिँ नाउन टू भन्ने अर्थ हो भनिरहेको छ। भन्नुको मतलब के रहेछ त, हो वा वा हाना तो यु, यहाँ हाना नाउन वान आएको छ, हाना तो यु भन्ने N2 हो, इमी हो, अर्थ हो भनिरहेको छ। भनेपछि हुवाको अर्थ के रहेछ त, हाना भन्ने रहेछ। फुल भनेको चाहिँ हुवा भनेको चाहिँ फुल भन्ने अर्थ हुन्छ भनिरहेको छ। जस्तै हामीले मैले तपाईँलाई एउटा इक्जाम्पल भनिहालेँ। जस्तै तपाईँले के सुन्नुभएको छ त, गगन, गगन, गगन भनेको के त अब एउटा कुरा वाट चिन्ह। अर्को छ जल, जल, गगन भनेको के हो, जल भनेको के हो त। अब बुझ्नुपर्ने कुरा यहाँ छ। जस्तो अब म एउटा मान्छेले एउटा कस्तो आज तिर्खा लागिरहेको छ, जल पिउदिउँ न त। अब यसले जल भनेको बुझेन, अहिले सोध्छ त जल भनेको के हो त, जल भनेको के हो त भनेर सोद्धाखेरि अब यसले भन्छ जल वा, जल वा, जल भनेको चाहिँ पानी तो यु इमी देश। जल भनेको चाहिँ पानी भन्ने अर्थ हो नि त। जल भनेको पानी भन्ने थाहा नि तँलाई, जल भनेको चाहिँ पानी भन्ने अर्थ हो, यसरी भन्न सकियो। जस्तो अब गगन भनेको के त, गगन वा, गगन वा, गगन भनेको के त नेपालीमा, गगन भनेको आकाश। गगन वा आकाश तो यु इमी देश। गगन भनेको त आकाश हो नि त, त्यहाँ गगनमा बादल लागिरहेको छ भन्ने एउटाले भनिदियो होला। अनि गगन भनेको के त मैले बुझिनँ त, गगन भनेको आकाश हो नि, नेपाली नै बुझ्दैनस् भाइ तैँले। यसरी भन्नुपर्दा चाहिँ गगन वा आकाश तोयु इमी देश। यसरी भन्नुपर्दा चाहिँ हामीले कुनै पनि नाउन शब्दहरू सुनेको अथवा नसुनेको, जस्तो यो गगन हामीले 8-9 क्लासतिर पढ्दाखेरि पढिसकेको कुराहरू यो ग्रामर होइन त। गगन भनेको आकाश हुन्छ, जल भनेको पानी हुन्छ, पर्यायवाची शब्दहरू यसरी पढेको हो। यस्ता पर्यायवाची शब्दहरू आफूले सुनेको अथवा नसुनेको हुन सक्ने, यसको अर्थ थाहा नभएको हुन सक्दा चाहिँ अर्कोले एन्सर दिनुपर्दा अथवा अर्कोले केही विस्तृत वर्णन गर्नुपर्दा चाहिँ तोयुको प्रयोग गरिन्छ। यन वान भनेको चाहिँ यन टू भन्ने अर्थ हुन्छ है भाइ भनेर व्याख्या गर्नुपर्दा चाहिँ यन वान तोयु यन टूको प्रयोग गरिन्छ। यसको अर्थ तोयुको अर्थ नेपालीमा भन्ने भन्ने हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल यसरी चाहिँ हामीले तोयुको प्रयोग गर्न सकिन्छ। अब तलतिर एक्जाम्पल पनि हेरिदिउँ। रेईमा भनिरहेछ भियतनाम हुनो दानान तोयु माची खारा किमासिता। ल यसले भनिदिएको कुरा के रहेछ त? भियतनामको दानान भन्ने, तोयु भनेको भन्ने, भियतनामको दानान यन वान यन टू तोयु माची भनेको यन टू भयो, यन टू भयो। भियतनामको दानान भन्ने सहरबाट आएको हुँ भनिरहेको छ। म भियतनामको सहरबाट आएको, जस्तो म नेपालको काठमाडौँ तोयु तोकुरो खारा किमासिता भनिन्छ नि, अथवा माची खारा किमासिता भनिन्छ नि, यस्तो। जस्तो वातासी वा नेपालु नो साङ्खुवा सभा तोयु तोकुरो खारा किमासिता, साङ्खुवा सभा नो खाँदबारी तोयु माची खारा किमासिता। यसरी भन्न सकेँ मैले। म चाहिँ सङ्खुवासभाको खाँदबारी भन्ने सहरबाट आएको, अथवा तपाईँले चाहिँ पोखराको भरतपुर भन्ने सहरबाट आएको, यसरी चाहिँ भन्न सकिने भयो। अर्को दोस्रो नम्बरको रहेछ इमा वा टोक्यो इन तोयु होतेरुदे हातारेतिमास। ल यहाँनिर के बुझ्नुपर्ने रहेछ त? अहिले चाहिँ टोक्यो इन, टोक्यो इन भनेको टोक्यो इन एउटा होटलको नाम, टोक्यो इन भन्ने तोयु भनेको भन्ने होटलमा काम गरिरहेको छु भनिरहेछ। अब बुझ्नुपर्ने के रहेछ त? यन वान एउटा थाहा रहेछ, अर्को तोयु त्यो भन्ने यन टू छ भनेपछि टोक्यो इन भन्ने तोयु भनेको भन्ने टोक्यो इन भन्ने होटलमा यन टूमा काम गरिरहेको छु। यसरी चाहिँ कुनै पनि नाउन जस्तो अब त के काम गरिरहेको छ त? टोक्यो इन they हातारे मास, टोक्यो इन यति चट्ट काटेर, यतिले चट्ट काटेर टोक्यो इन they हातारे मास भनिरहेको छ यसले। अब इमा वा टोक्यो इन they, जस्तो भियतनाममा दानान तोयु मान्छे खाएर कि माछा त एउटा सकिहाल्यो। अर्कोले भन्छ इमा वा टोक्यो इन they हातारे मास भन्छ। अब यसले बुझेन टोक्यो इनमा नान त्यसका टोक्यो इन चाहिँ भने चाहिँ के हो त भनेर सोध्छ। टोक्यो इन भनेको बुझिनस् भाइ तैँले, त्यसो भए टोक्यो इन तोयु होतेरुदे हातारे मास। टोक्यो इन भनेको बुझिनस्, टोक्यो इन भने चाहिँ भनेको चाहिँ अथवा टोक्यो इन भन्ने चाहिँ होटल भन्ने हो, त्यसमा चाहिँ मैले काम गरिरहेको छु भन्ने कुरा गरिरहेको छ। भनेपछि नजानेका कुराहरूलाई अथवा परिभाषी शब्दहरूलाई नै एक्सप्लेन गर्नुपर्दा चाहिँ तोयुको प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले यो तोयु जानिन्छ। अर्को दोस्रो नम्बरको ग्रामर छ हाम्रो बाकारी भन्ने छ। अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो पहिला हातारे इमासलाई पनि म थोरै एक्सप्लेन गरिदिइहाल्छु। भिते इमासको अर्थ नेपालीमा के हुन्छ त? भिते इमासको अर्थ नेपालीमा के हुन्छ? हातारा इमास लागिरहेको छ नि, भिते इमासको अर्थ के हुन्छ त? जस्तो सर म नोट गरिदिइहाल्छु तपाईँलाई। भिते फर्मको अर्थ के के हुन्छ भन्दाखेरि यहाँ मैले भएको कुराहरू लेख्नु होला। एको एका एकी, एको एका एकी, दै तै दै तै अनि नै नै अथवा ने भन्ने नि हुन्छ, नै अथवा ने भन्ने नि हुन्छ। ल के रहेछ त? एको एका एकी। ल भिते इमासको अर्थ के रहेछ त? एको एका एकी दै तै, यो दै तै भने चाहिँ खाँदैछु हिँड्दैछु भन्ने खालको है, यो दै तै भन्ने लाग्छ। दै तै हामीले पढिसकेको छ पूर्णभूत पूर्ण भविष्यकालमा, अपूर्णभूत अपूर्ण भविष्यकाल भनेर हामीले पहिला ग्रामर पढेको थियौँ नि नेपालीमा 8-9 कक्षातिर। हो त्यस्तै खालको ग्रामर हो क्या। पूर्णभूत पूर्ण भविष्यत, अपूर्णभूत अपूर्ण भविष्यत, अपूर्ण वर्तमान पूर्ण वर्तमान, यस्ता खालका क्रियाहरू प्रयोग गर्नुपर्छ हामीले। भिते इमासमा त्यस्ता खालका क्रियाहरू प्रयोग गरिने भएकाले चाहिँ एको एकाएकी दै तै अर्को ने, यति कुरा चाहिँ सम्झिनु पर्यो। एको एकाएकी तिनवटा भयो, दै तै र दुईटा भयो, अनि नेले छवटा भयो। भनेपछि छवटा के चाहिँ हामीले जान्नुपर्ने रहेछ। अब एको एकाएकी कहाँ लाग्छ, दै तै कहाँ लाग्छ, ने कहाँ लाग्छ भन्ने कुरा चाहिँ हामीले छुट्टा छुट्टै पढ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर के भनिरहेको छ भन्दाखेरि अहिले टोक्यो इन भन्ने होटलमा काम गरिरहेको छु, एको एकाएकी गरिरहेको, एको लेखेको छ नि अघि हामीले, हो त्यो गरिरहेको छु, एको फर्म आयो, यहाँ भिते इमास आयो, भिते फर्ममा आउने इमास लागिरहेको छ, भिते फर्मको मात्रै लेखिरहेको छु, इमासको अर्थले अहिले बाँकी पढ्नुपर्ने हुन्छ, छुट्टै केही हुन्छ यसको। भिते फर्मको अर्थ के रहेछ त? एको भन्ने लाग्दो रहेछ, यहाँ पनि भिते फर्म आएकाले गरिरहेको छु। अथवा हामीले अर्को दै तै फर्म पनि लेखेको छ हामीले, दै तै इमावा टोक्यो इन they तोयो टोको होतेरुदे, अहिले टोक्यो इनमा भएको होटलमा काम गर्दैछु, गर्दैछु। अब एको एकाएकी कहाँ लाग्ने, दै तै कहाँ लाग्ने भन्ने छुट्टै केही हुन्छ यसको फेरि। जस्तो अब कुन कुन भिते इमासमा आयो भने दै तै लगाउन मिल्छ, अथवा कुन कुन भिते इमासमा आयो भने एको एकाएकी लगाउन मिल्छ त, यो छुट्टै केही हुन्छ।
हो, त्यो केही पनि जान्नुपर्ने हुन्छ। भितैमा भितै फर्म त हो, तर चौथो लेसनमा हामीले भितै फर्म पढेको छ, तर भितै फर्ममा पनि तपाईँको एको एकाकी लाउनु पर्ने केही र दैते लगाउनु पर्ने केही छुट्टा छुट्टै हुन्छन्। हो, त्यस्तो अवस्थामा हामीले जान्नुपर्ने हुन्छ कस्तो ठाउँमा एको एकाकी लाग्छ, कस्तो ठाउँमा दैते लाग्छ, अनि उच्चारण गर्दा के भन्ने, अनि यसको अर्थ चाहिँ कसरी रिलेटेड हुन्छ अगाडिको सेन्टेन्सहरूमा, त्यो कुरा जान्नुपर्ने हुन्छ। त्यही भएर पछिल्ला भिडियोहरू जुन जुन ग्रामर आउँछन् त्यो ग्रामरमा सबै एक्सप्लेन गरिदिनेछु। अहिले जस्ट के बुझ्नु पर्यो भन्दाखेरि भितै मासको भितै फर्मको अर्थ एको एकाएकी अनि दैतै अर्को नि, यति छवटा कुरा चाहिँ कण्ठ गरेर बस्नु होला, अर्को भिडियोमा सजिलो हुन्छ। यो रुल जान्यो भने अर्को भिडियोमा चाहिँ यस्तो यस्तो ठाउँमा दैतै लाग्छ, यस्तो यस्तो ठाउँमा एको एकाकी लाग्छ भन्ने कुरा भन्दाखेरि सजिलो हुन्छ मलाई। अर्को छ भिता बाकारी देश भनेर छ। भिता बाकारी देश भनेको के त? अब यसलाई चट्ट छुट्याइदिनु, भिता छुट्टै छुट्याइदिनु, अनि त्यसपछि उतापट्टि गएर बाकारी देश छुट्टै बनाइदिनु। अनि भिता बाकारी देश, अब यसको स्ट्रक्चर लेख्दा तपाईँले चट्ट मिलाएर लेख्नु पऱ्यो। स्ट्रक्चर कसरी लेख्ने भन्दाखेरि भिता बाकारी देशको ठाउँमा यतापट्टि एको एको यहाँनिर भी लेख्नु, भी एको भर्खर हो, भी एको भर्खर हो भनेको खाएको भर्खर हो, गरेको भर्खर हो, बोलेको भर्खर हो, हिँडेको भर्खर हो, डुलेको भर्खर हो, यसरी चाहिँ एको भर्खर हो, हिँडेको बोलेको खाएको डुलेको हिँडेको यसरी भर्खर हो भन्नुपर्दा चाहिँ यस्तो फर्मको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो यहाँनिर छ भिता बाकार देश भनेर छ, कुनै पनि कुरा भर्खरै गरिएको छ, गरेको घटनाक्रम चाहिँ खासै धेरै समय नबितेको अवस्थामा भिता बाकारी देशको प्रयोग गरिन्छ। यही कुरा नोट बनाएर लेख्नु होला। फर्म किन लाग्छ भन्दाखेरि कुनै पनि केही गरिन्छ, गरिसकेको अवस्था जहिले पनि पास्ट हुन्छ। जस्तो मैले भात खाएँ, भात खाइसकेँ त, खाएको भर्खर हो, मैले खाइसकेँ त, मैले खाइसकेँ एक सेकेन्ड भयो भने पनि हाम्रो खाइसकेको हो, एक सेकेन्ड भयो भने पनि हाम्रो पास्ट फर्ममा जान्छ। हो, त्यो पास्ट फर्ममा जानु भनेको हाम्रो ता फर्म हो। पास्ट फर्मलाई प्रयोग गर्नु पर्दाखेरि अथवा पास्ट फर्मलाई एक्सप्लेन गर्नुपर्दा हामीले जहिले पनि ता फर्मले प्रयोग गरिन्छ। हो, त्यही भएर बाकारी भनेको जहिले पनि सकिएको क्रिया भइसकेको क्रियालाई व्याख्या गर्ने भएकाले चाहिँ अगाडि भबको ता फर्ममा व्याख्या गरिएको हो भनेर बुझ्नु पर्यो। अब यसलाई के बुझ्नु पर्यो त, कुनै पनि क्रिया गरेको खासै धेरै समय नबितेको अवस्थामा नबितेको अवस्थामा बाकारीको प्रयोग गरिन्छ। यसलाई जहिले पनि भिता केहीमा प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। नोट है, यो चाहिँ तपाईँले यसलाई भिडियोलाई चाहिँ रोक्दै अथवा तपाईँले कसरी हुन्छ सजिलो गरी सारेर कापीमा सारेर पढ्नु होला। ल, यसरी चाहिँ जहिले पनि भिता फर्ममा प्रयोग। जस्तो यहाँनिर हेरौँ एक्जाम्पल हाम्रो सेन्स्यु निहोन्नी किताब बाकारी देश। ल हेर्नु त, सेन्स्यु भनेको गइसकेको हप्ता, अघिल्लो हप्ता, गइसकेको हप्ता, अघिल्लो हप्ता मात्रै, गइसकेको हप्ता मात्रै म जापान आएको भर्खरै हो भनेपछि सेन्स्यु भनेको अघिल्लो हप्ता हो भनेपछि गइसकेको गत हप्ता भयो, गइसकेको हप्ता भयो। अब यहाँ बुझ्नुपर्ने के रहेछ भने गत हप्ता भनेको त हाम्रो वर्षभरिको कतिवटा हप्ता हुन्छन्, एक महिनामा 4 हप्ता हुन्छन् भनेपछि 12 महिनामा कतिवटा हप्ता हुन्छन्। हो, त्यति धेरै हप्ताहरूमा मध्ये पनि अघिल्लो हप्ता भने त भर्खरको हप्ता हो नि त। समय बिन्दुलाई हेर्ने अथवा कुनै पनि टाइम पिरियडलाई हेर्ने हो, त्यो टाइम पिरियडमा भएको क्रियाहरूको भर्खरै क्रियाहरू व्यक्त गर्नुपर्दा चाहिँ जहिले पनि ताबाकारीको प्रयोग गरिन्छ। अब यहाँनिर के छ त, किन यो ताबाकारी प्रयोग गरियो त, कुनै पनि क्रिया अथवा घटना सम्पन्न भएको क्रिया चाहिँ खासै धेरै समय नबितेको अवस्था छ, त्यही भएर चाहिँ यहाँ चाहिँ भिता बाकारीको प्रयोग गरिएको छ। हो, त्यस्तो अवस्थामा चाहिँ भिता बाकारी केहीको प्रयोग गरिन्छ। जस्तै सेन्स्यु निहोन्नी किता बाकारी देश, म गत हप्ता जापान आएको भर्खरै हो। जस्ट म अघिल्लो हप्ता मात्रै जापान आएको हो नि त। त जापान आएको कति भयो त रामे? म त अघिल्लो हप्ता मात्रै आएको, म हिजो मात्रै आएको नि जापान, धेरै भएको छैन यार, हिजो मात्रै आएको, आज त आएको, तरकारी किन्न पनि थाहा छैन, हाकुसाई भन्ने के हो भन्ने पनि थाहा छैन। हो, त्यस्तो अवस्थामा चाहिँ भिता बाकारी देशको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। एक्जाम्पल पनि छ, हेरिदिउँ। आइकिदो वा नागाइन देशका, यहाँ अर्को ग्रामर रुल पनि आइरहेको छ, यसको ग्रामर चाहिँ अर्को लेसनतिर हामीले प्रयोग गरिन्छ। देशका, यो देश एकदमै धेरै युज गरिन्छ। देशले कस्तो कस्तो कुरालाई फोकस गर्छ अथवा देश, अब यसको देशलाई नानदेशको पनि प्रयोग गरिन्छ है, नानदेश भन्ने पनि प्रयोग गरिन्छ। अब ज्यौजु नानदेश भनेर पढ्नु भएको होला। देश कसरी लाग्छ, नानदेश कसरी लाग्छ, अनि यो नोदा देश, यस्तो शब्दहरू धेरै युज गरिन्छ ग्रामरमा। यस्तो शब्दहरूलाई चाहिँ कसरी कसरी लागिरहेको छ भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ पछि लेसनतिर। यो देशका, यो देश कसरी लागिरहेको छ भन्ने कुरा चाहिँ यसमा चाहिँ म भन्दिनँ, जस्ट एक्सप्लेन मात्रै गरिदिन्छु आजलाई। आइकिदो वा नागाइन देश, आइकिदो भने चाहिँ एउटा आइकिदो खेल्ने हो, जस्तो यो कराते उसु भने जस्तै एउटा खेल हो, यसलाई बुझ्नु पऱ्यो। यो कराते उसु तेक्वान्दो के के भन्छ नि, हो त्यस्तै खालको खेल हो आइकिदो भनेको नि। आइकिदो चाहिँ तपाईँले खेलेको लामो भयो होला है, तपाईँले धेरै अब अगाडिदेखि नै खेल्नुभयो होला है आइकिदो भनेको छ। बीले भन्छ ये साइकिन हाजिमेता बाक्कार देश। अब यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले लेसनमा पनि एक्सप्लेन गर्दैछ, लेसनको भिडियोहरू हेर्नु होला। अनि ग्रामरको लेसन, ग्रामर पढ्दा पनि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जहाँनिर ए र बी भनेर आउँछन्, यो ग्रामर मोस्ट इम्पोर्टेन्ट रहेछ।
यो कहाँ सोधिन्छ भन्दाखेरि स्क्रिप्ट एन्ड भोकाबुलरी सेक्सनको मैले अघि नै एक्सप्लेन गरिहालेँ। तपाईँको तिनवटा चित्र आउने भयो, तिनवटा खान्जी आउने भयो, अरू सबै ग्रामर आउँछ। हो त्यो अरू बाँकी 8-9वटा ग्रामर आउँदाखेरि सबै ग्रामर कहाँबाट आउँछ भन्दाखेरि ग्रामरको रुलको यो ए र बी हुन्छ। जस्तो यहाँनिर अब यहाँ काटेर के आउँछ त, यति भर्नुपर्ने कुरा आउँछ। त्यस पछाडि अथवा पछाडि बाकारी छ भने अगाडि यहाँ के आउँछ त, हाजिमेते, हाजिमेता, हाजिमे अथवा हाजिमेरु यसरी आउँछ। हाजिमेरु लाग्ने भयो कि हाजिमेते लाग्ने भयो कि हाजिमेता लाग्ने भयो त बाकारी अगाडि जहिले पनि ताफम लाग्छ। यो कुरा हामीले भर्खरै पढेको छ। हो यसरी चाहिँ ग्रामर रुल भएर आउँछ, यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ए र बी आएको छ भने एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, लेटर एन्ड भोकाबुलरी सेक्सनमा आउने सम्भावना हाई हुन्छ। अहिले आइकिदो खेलेको तपाईँले लामो भयो है भनिरहेको छ। इए साइकिन हाजिमेता बाकार देश होइन नि, आजभोलि मात्रै मैले सुरु गरेको भर्खरै हो। भन्नुको मतलब मैले हिजोदेखि मात्रै खेल्न थालेको, अस्तिबाट खेल्न थालेको नि, हिजो आज मात्रै भर्खरै खेल्न सुरु गरिरहेको छु नि मैले। केही कुरा गरेको भर्खरै खासै धेरै समय नबितेको अवस्थामा बाकारीको प्रयोग गरिन्छ। अनि केही अगाडिदेखि नै कार्य सम्पन्न भइसकेको हुनाले चाहिँ, कार्य सम्पन्न पहिले भइसकेको हुनाले चाहिँ जहिले पनि भिता केहीमा प्रयोग गरिन्छ। यति कुरा बुझ्नु पर्यो। अर्को छ साकी कुको हुने चुइता बाकारी देश। अब भनेर छ म केही अगाडि मात्रै, केही समय अगाडि, साकी भनेको केही समय अगाडि, भर्खरै भने जस्तो यो पनि केही समय अगाडि मात्रै एयरपोर्टमा आइपुगेको भर्खरै हो। म एक घन्टा भयो एयरपोर्टमा आइपुगेको, एक घन्टा अगाडि मात्रै एयरपोर्टमा आइपुगेको। केही क्रियाहरू घटनाहरू घटेको खासै धेरै समय नबितेको अवस्थामा बाकारीको प्रयोग गरिन्छ। चुकी मासको खान्जी एकदमै धेरै इम्पोर्टेन्ट, यसलाई जान्नु होला। चुकी मासको खान्जी, चुइता भनेको म पुग्नु भन्ने हुन्छ, पुगेको भन्ने हुन्छ। अर्को चुकी मासको खान्जी यही हुन्छ। अर्को यो किमासको खान्जी हुन्छ, किमास भनेको यो लगाउनु भन्ने हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अर्को हामीले किमास भनेर पढेको हुन्छ थर्ड ग्रुपको भव, त्यो चाहिँ हामीले आउने अथवा त्यो आउनेवाला किमास पढेको हुन्छ। अर्को किमास भन्ने हुन्छ, लगाउने भन्ने हुन्छ, खान्जी यही हुन्छ। एकदमै धेरै इम्पोर्टेन्ट खान्जी, यसलाई जान्नुपर्ने हुन्छ। चुकी मास भन्छ कि किमास हुन्छ, यो खान्जी चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ, कसरी लागिरहेको छ सेन्टेन्समा पढ्नुपर्ने हुन्छ। अर्को छ तेस्रो नम्बर ग्रामर छ भिते इमासिता। यसको अर्थ पनि लेखिदिइहालौँ। भिते इमासिता भनेको जहिले पनि नेपालीमा यतापट्टि गएर एको थिएँ, एको थिएँ। यसको अर्थ भिते इमासिताको अर्थ नेपालीमा एको थिएँ। के एको थिएँ त भन्दाखेरि भी एको थिएँ, यहाँनिर भी एको थिएँ भन्ने चाहिँ यसको नेपालीमा अर्थ हुन्छ। जस्तो अब कुनै पनि कार्य, ल म नोट भनिदिन्छु, सर नोट सार्नु होला पहिला। कुनै पनि क्रिया पास्टमा गरिएको र ती क्रियाहरू वर्तमान समयमा सम्झना स्वरूप सम्झिएको अवस्थामा भिते इमासिताको प्रयोग गरिन्छ। ल यो थियो हाम्रो ग्रामर नोट। यसलाई जहाँ बुझ्नुपर्ने के रहेछ भन्दाखेरि कुनै पनि क्रियाहरू पास्टमा गरिएका हुनु पर्यो, पास्टमा सम्पन्न भइसकेको हुनु पर्यो अथवा गरिसकेका क्रिया हुनु पर्यो। पास्टमा गरिएका क्रियाहरूलाई वर्तमान अवस्थामा अथवा वर्तमान समयमा चाहिँ आफूले केही कुराहरू गरेको थिएँ है भनेर सम्झिनु पर्दा अथवा अरू कसैलाई केही कुराको एक्सप्लेन गर्नुपर्दा भिते इमासिताको प्रयोग गरिन्छ। यो क्रिया जहिले पनि पास्टमा हुन्छ। पास्टमा गरिएको क्रियाहरूलाई सम्झिनु पर्दा यस्तो गर्थेँ, उस्तो गर्थेँ, यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ भनेर पास्टमा गरिएको क्रियाहरूलाई सम्झिनु पर्दा चाहिँ जहिले पनि भिते इमासिता केहीको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो यहाँ छ, जस्तो यहाँनिर छ भियतनामको बारेमा कुरा गरिरहेको छ, हामीले नेपालको बारेमा कुरा गरिदिउँ होला, अथवा तपाईँले आफ्नो कन्ट्री, आफ्नो देश, आफ्नो ठाउँको बारेमा कुरा गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँको इक्जाम्पल पढेँ, भियतनामो देवा, भियतनाममा चाहिँ तेरुदे हातारा इते, हातारा भिते, हातारा भिते इमासिता, भिते इमासिता भन्ने हाम्रो केही छ, एको थिएँ अथवा थिएँ भन्ने खालको हाम्रो ग्रामर लाग्छ भनेर हामीले अघि भर्खरै लेखेको छ। अब के रहेछ त, भियतनाममा चाहिँ होटलमा काम गरिरहेको थिएँ, गरेको थिएँ। यसरी चाहिँ कुनै पनि क्रियाहरू पास्टमा सम्पन्न गरिएका अनि पास्टमा सम्पन्न गरिएका क्रियालाई वर्तमान अवस्थामा तपाईँको जुन अहिलेको हालको अवस्था छ, हालको अवस्थामा एक्सप्लेन गरिरहेको अवस्थामा चाहिँ भिते इमासिताको प्रयोग गरिन्छ। जस्तो म पास्टमा अहिले मैले होटलमा काम गर्छु भनेर भोलि भन्ने छु, यसरी भन्न सकिँदैन। प्रेजेन्टमा नै केही कुराहरू सम्पन्न गरिएका अथवा भनेका हुनु पर्यो, त्यो भनेका कुराहरू चाहिँ पास्टमा सम्पन्न गरिएको हुनु पर्यो। यसले वर्तमान अवस्थामा भनिरहेको छ, मैले होटलमा, भियतनाममा होटलमा काम गर्थेँ भनेर अहिले भनिरहेको कुरा हो, तर काम गरेको चाहिँ कहिले त पास्टमा हो। हो त्यस्तो अवस्थामा चाहिँ भिते इमासिताको प्रयोग गरिन्छ। यो कुरा यसलाई पास्टमा गरेको कुरालाई एक्सप्लेन गर्दा भन्दा पनि बुझ्दा पनि भयो, अथवा पास्टमा गरिएको कुराहरूलाई वर्तमान समयमा सम्झिन स्वरूप केही कुराहरू एक्सप्लेन गर्नुपर्दा चाहिँ भिते इमासिता केहीको प्रयोग गरिन्छ। यो नेपालीमा सट्ट सारेर पनि लेख्न सक्नुभयो। यसरी मैले भनेको कुरालाई चाहिँ नोट गरेर लेख्नुपर्ने हुन्छ। यसको रै पनि छ, तलतिर रै पनि हेरिदिउँ होला। कुनै देवा दोन्नासीको तो सिते इमासिताका। अब तपाईँलाई यो इन्टरभ्यू एक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन यो। अब तपाईँको ए र बी पनि छ भनेपछि यो एउटा इम्पोर्टेन्ट ग्रामर पनि रहेछ, यो स्क्रिप्ट एन्ड भोकल सेक्सनमा आउने 100% क्वेसन पनि रहेछ एउटा। अब यो एक लेसनको त त्यति धेरै इम्पोर्टेन्ट गाह्रो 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 कहाँ कहाँ गाह्रो ग्रामर छैन, तर दोस्रो तेस्रो लेसनबाट पछाडिको ग्रामर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुँदै जान्छन्। त्यो ग्रामरहरूलाई चाहिँ अलिकति धेरै मेहनत गरेर पढ्नुपर्ने हुन्छ। यहाँनिर भन्छ तपाईँले आफ्नो देशमा चाहिँ कस्तो खालको काम गर्नुभएको थियो त, कस्तो खालको काम गर्नुहुन्थ्यो त तपाईँले, असम्झेर भन्नु त, हो यस्तो खालको कुरा व्यक्त गरिरहेको छ यसले। चुवागाइदोनो सिगोतो सितेमासिता, यसले पनि भनिरहेको छ भिते इमासिताको प्रयोग गरिन्छ। मैले चाहिँ टुर गाइडको काम चाहिँ गर्थेँ अथवा गरेको थिएँ, मैले टुर गाइडको काम गरेको थिएँ भनेर वर्तमान समयमा भनेको, तर काम सम्पन्न भएको चाहिँ जहिले पनि पास्टमा हुनुपर्छ। यस्तो अवस्थामा चाहिँ भिते इमासिताको प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो। यति थियो हाम्रो भिते इमासिताको अर्थ। भिते इमासिताको अर्थ के रहेछ त? भिएको थिएँ भन्ने खालको नेपालीमा हुँदो रहेछ। अब चौथो नम्बरको ग्रामर छ आजको मोस्ट इम्पोर्टेन्ट ग्रामर। चौथो नम्बरको ग्रामर छ सोरे र सोको। अब सोरे र सोको कस्तो ठाउँमा लाग्छ, के लाग्छ भन्ने कुरा सबै नामलाई नामको ठाउँमा सर्वनामको व्याख्या गर्नुपर्दा अथवा यस्तो यस्तो ठाउँमा कन्डिसनहरू, अब सोरे वा आउँछ, वा पार्टिकल लाग्दाखेरि सोको आयो भने कुनै पनि नाउन आउँछ, यस्ता खालको कुराहरू चाहिँ हामीले सबै पढिसकेको छ पहिले N5मा। त्यसको बारेमा सबै एक्सप्लेन त मैले गरिनँ, अथवा तपाईँलाई सबै एक्सप्लेनको चाहिन्छ भने पनि तपाईँहरूले युट्युबतिर पनि अन्तबाट सर्च गरेर हेर्न सक्नुहुन्छ, यिनीहरूको बारेमा यसको बारेमा सबै एक्सप्लेन गरिदिएको होला। जस्तो आज हामीले पढ्नुपर्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुराहरू त्यही मात्रै एक्सप्लेन गरिदिन्छु, बाँकी त्यो N5को कुराहरू चाहिँ खासै त्यस्तो धेरै एक्सप्लेन गर्दिनँ। चाहिएको खण्डमा अथवा इम्पोर्टेन्ट भएको खण्डमा चाहिँ एक्सप्लेन गरिदिन्छु, नभए चाहिँ यो त्यत्रो धेरै यहाँ कहाँ कहाँ इम्पोर्टेन्ट भन्ने हुँदैन, त्यही भएर चाहिँ मैले त्यसलाई यति धेरै एक्सप्लेन चाहिँ गर्दिनँ। यो सोरे र सोको भनेको कुनै पनि नामको ठाउँमा प्रयोग गरिने सर्वनाम शब्द हुन्। यसलाई यति बुझ्नु पर्छ तपाईँले, सर्वनामको रूपमा प्रयोग गरिन्छ सोको। जस्तो यहाँनिर म एक्सप्लेन यसको धेरै गर्दिनँ, सर म पढिदिन्छु। ज्यावा वा ज्यावा तोयु नि भन्ने छ। ज्यावा भन्ने एउटा सीमा तोयुको खान्जी छ, तोउ भनेको चाहिँ यहाँ सीमा छ है, टापु, सीमा भनेको टापु हो, तोयु यो सीमाको खान्जी हुन्छ, यसलाई बुझ्नु होला। ज्यावा तोयु नि, तोउ नि भनेको चाहिँ ज्यावा भन्ने टापुमा जोगु जागरुता तोयु ओकी माची घारीमा, एउटा जोगु जागरुता भन्ने चाहिँ एउटा ठुलो सहर छ अरे। यो ज्यावा भन्ने टापुमा जोगु जागरुता भन्ने ठुलो सहर छ। बोनोसोबोवा, यो अब एउटा लाइनलाई नाउन टू भनेर सम्झिराख्नु होला, यसलाई नाउन वान भनेर सम्झिराख्नु होला, तपाईँलाई बुझ्न सजिलो हुन्छ। ज्यावा भन्ने एउटा टापु छ अरे, त्यसमा जोगु जागरुता भन्ने ठुलो एउटा सहर छ अरे। बोनोसोबो चाहिँ, बोनोसोबो वा सोकोखारा कहाँबाट त? यो जोगु जागरुता भन्ने ठाउँबाट, भनेको यो नाउन वानबाट बासुदे यो जिखानु कुराइ देश भनेको यो नाउनबाट चाहिँ बसबाट 4 घन्टा लाग्छ भन्ने कुरा एक्सप्लेन गरिरहेको छ। भन्नुको मतलब के रहेछ भन्दाखेरि कुनै पनि नाउन व्याख्या गरिएको छ, ती नाउनलाई फेरि रिपिट गर्नुपर्ने छ भने सर्वनामको रूपमा सोको अथवा सोरेको प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नुभयो। कुनै पनि नाउनको व्याख्या गरिएको छ, ती नाउनलाई फेरि पनि रिपिट गरेर वाक्य क्रिएट गर्नुपर्ने छ भने हामीले सर्वनामको प्रयोग गरिन्छ। अब सर्वनामको रूपमा सोरे सोको के लाग्छ, यसको ग्रामर रुल स्ट्रक्चर छुट्टै हुन्छ। अब हामीले उपयुक्त सोरे र सोको मध्येमा उपयुक्त ग्रामर चाहिँ हाल्नुपर्ने हुन्छ। हो त्यो ग्रामर रिपिट गरिएको नाउनलाई त्यसको प्रतिस्थापनमा नाउनको सट्टामा फेरि प्रयोग गर्नुपर्दा सर्वनामको प्रयोग गरिन्छ। हो त्यस्तो अवस्थामा सोरे अथवा सोको प्रयोग गरिन्छ। यसलाई बुझ्ने भाषामा भनिदिन्छु म यहाँ। यहाँ एउटा कुनै पनि ठाउँको नाम यो जोगु जागृता भन्ने कता हो अथवा बोनोसोबो भन्ने कता हो त्यो कुरा थाहा भएन तपाईँलाई। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि चन्द्रागिरी, तपाईँ चन्द्रागिरी जान लाग्नुभएको छ। चन्द्रागिरी जानको लागि चाहिँ कसरी जाने त भन्दाखेरि चन्द्रागिरी जानको लागि चाहिँ सुरुमा तपाईँले चन्द्रागिरी एउटा हिल छ, चन्द्रागिरी एउटा टापु छ, चन्द्रागिरी टापुमा चन्द्रागिरी तपाईँ टापु जानु पर्यो। हो त्यो चन्द्रागिरी टापु जानको लागि चाहिँ तपाईँले कलङ्की भन्ने ठुलो सहर छ, काठमाडौँको कलङ्की भन्ने एउटा ठुलो सहर छ, सिटी छ, ठाउँ छ। यहाँ चाहिँ कलङ्की भन्ने तोयु भनेको अघि भर्खरै हामीले पढिसकेको छ, तोयु भनेको भन्ने, कलङ्की भन्ने ठुलो सहर छ। चन्द्रागिरी चाहिँ कलङ्कीबाट बसबाट अब कति लाग्छ त, 1 घन्टा लाग्छ। मैले यतिकै भनिदिएको हो, यसलाई चाहिँ ऱ्यान्डमली लिनु होला, हिँडेर जाँदा 10-15 मिनट लाग्ला अथवा 1 घन्टा लाग्ला, के लाग्ला तपाईँले हेर्न सक्नुहुन्छ। के रहेछ त भन्दाखेरि चन्द्रागिरी चाहिँ कलङ्की भन्ने ठुलो सहर छ। चन्द्रागिरी वा कलङ्की, ए, जस्तो हाम्रो के त चन्द्रागिरी एउटा हिल्स छ अरे, माथि ठुलो टापु छ अरे, हो त्यो ठाउँ जान मन लाग्यो मलाई। कलङ्की भन्ने ठुलो सहर छ अनि चन्द्रागिरी जान चाहिँ कलङ्कीबाट बसबाट 1 घन्टा लाग्छ। यसरी चाहिँ व्याख्या गरिएको छ। भनेको के रहेछ त, कलङ्की हामी जानुपर्ने कहाँ त, चन्द्रागिरी जानुपर्ने रहेछ। चन्द्रागिरी जानको लागि कहाँ त कलङ्की ओर्लिनु पर्ने रहेछ, कलङ्कीबाट बसबाट जानुपर्ने रहेछ। भनेपछि कलङ्कीबाट सुकुखारा भनेको कलङ्कीबाट बसबाट 1 घन्टा लाग्छ। यसरी चाहिँ हामीले व्याख्या गर्न सकियो। यसरी चाहिँ कुनै पनि नाउन अथवा सर्वनामको ठाउँमा रिपिट गरिएका नाउनहरूलाई व्याख्या गर्नुपर्दा चाहिँ हामीले सोरे अथवा सोकोको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जेएफटी एक्जाममा यसको सोधिँदैन, यसको बारेमा आउँदैन जेएफटी एक्जाममा। तपाईँले जस्ट बुझ्नुपर्ने हुन्छ, रिडिङमा आउन सक्छ यस्तो कुराहरू। रिडिङमा आउन सक्यो भने चाहिँ तपाईँको रिडिङ चाहिँ कस्तो ठाउँमा प्रयोग गरिरहेछ, कुन ठाउँको बारेमा एक्सप्लेन गरिरहेछ त सोको खाराले कलङ्गीको व्याख्या गरिरहेछ, यहाँ चाहिँ जिगो जागरूकताको व्याख्या गरिरहेछ। यसरी चाहिँ हामीले व्याख्या गरेको कुन चाहिँ नाउन हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले सोरे र सोको प्रयोग गरिन्छ। जस्तो यसको रेई पनि छ तल, वातासिनो माचिबा सुतोरो मातो राइथो गा युमेदेस भने चाहिँ मेरो सहर चाहिँ स्टोमेटोलाइटको लागि चाहिँ एकदमै धेरै फेमस छ भनिरहेको छ। स्टोमेटोलाइटको लागि चाहिँ मेरो सहर एकदमै फेमस छ। अब त्यस पछाडि यसले जानेन स्टोमेटोलाइट भने के त, यसले कुरा बुझेन। अब यसले सोध्यो सोरेवा नान्देसका, त्यो भनेको चाहिँ के त, स्टोमेटोलाइट वा सुतोरोमेटोलाइट वा नान्देसका भनेर सोध्ने ठाउँमा यसले चाहिँ के सोध्यो त भन्दाखेरि त्यही नाउनको रिपिटको रूपमा व्याख्या गर्नुपर्दा सोरे अथवा सोको प्रयोग गरिन्छ। यसकै व्याख्या गर्यो यसले। सुतोरोमेतो राइतो वा राइतो गा नान्देसका भनेको छ। अहिले यसमा यसले नाउनको व्याख्या गरौँ, नाउनलाई नै फेरि यसले एक्सप्लेन गर्ने भयो सोरे भन्ने नान्देसका भने चाहिँ यही स्टोमेटोलाइट भनेको चाहिँ के त भन्ने कुरा व्याख्या गरिरहेको छ यसले। यसरी चाहिँ हामीले कुनै पनि नामको ठाउँमा प्रयोग गर्नुपर्दा सर्वनामको रूपमा सोरे अथवा सोको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। धेरै इम्पोर्टेन्ट ग्रामर। ते खारा केदो। अब ते फर्म भनेको हामीले पढिसकेको छ। ते फर्म भनेको कसरी लाग्छ, जस्तो फर्स्टमा बुझिहाल्नु पर्यो। ते खारा केदो भनेको के त भन्दाखेरि दुई वा दुईभन्दा बढी वाक्यहरूलाई संयोजकको रूपमा जोड्नु पर्दा यी क्रियापदहरूको यी संयोजकको प्रयोग गरिन्छ। बुझ्नु है, दुई वा दुईभन्दा बढी वाक्यहरूलाई संयोजकको रूपमा जोड्नु पर्दा अथवा समायोजन गर्नुपर्दा यी संयोजनहरूको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अब यसको चाहिँ छुट्टै हुन्छ केहीहरू। अब मैले भनेको कुरालाई चाहिँ नोट भनेर कापीमा सार्नु होला है त। अहिले जुन मैले भने त्यसलाई नोट भनेर लेख्नु होला। अब भनेका कुराहरूलाई पनि नोट भनेर लेख्न सक्नुहुन्छ। जस्तो ते केहीहरूको प्रयोग हामीले पहिले पढिसकेको छ 14 लेसन 5 को। ते फर्मको बारेमा मैले भन्नु पर्दैन, अघि मैले भने ते फर्मको अर्थ, भिते फर्मको अर्थ नि भनिसकेँ। एको एकाएकी दै त्यही र ने भन्ने लाग्छ ते फर्मको अर्थ जहिले पनि। यति छवटा केही मध्येमा अब कसरी कसरी युज गरिरहेको हुन्छ हो, त्यस्तो अवस्थामा चाहिँ हामीले ते फर्मको प्रयोग गरिन्छ। कहाँ कसरी लाग्छ भन्ने कुरा व्याख्या गर्दाखेरि जस्तो हामीले पढ्नुपर्ने चाहिँ आज के रहेछ भन्दाखेरि दुईवटा वाक्य सेन्टेन्स हुन्छ नि, दुईवटा वाक्य सेन्टेन्सलाई चाहिँ दुईवटा वाक्यलाई संयोजकको रूपमा जोड्नु पर्दा चाहिँ ते फर्मको पनि प्रयोग गरिन्छ भनेर प्रयोग गर्न सकिन्छ। फर्स्टमा छ ओच्यानो हाताकेका ताकुसानाते नुनबिरी सितेमास। ल यहाँनिर बुझ्नुपर्ने रहेछ, यहाँनिर भी फर्मको भी फर्म मास फर्म छ, मास फर्म मारिमास हुन्थ्यो, होसलाई फर्मलाई हामीले बनाइयो त ते फर्ममा ते आत्ते बनाइयो। आरिमासको ते फर्म के हुन्छ त आत्ते हुन्छ। अब आत्ते फर्मको यसको अर्थ चाहिँ नेपालीमा के हुन्छ त एर भन्ने हुन्छ, एर भन्ने हुन्छ। यहाँ चाहिँ एर के लाग्छ, यसरी संयोजक रूपमा जोड्नु पर्दा चाहिँ एर लाग्छ भिते फर्मको। जस्तो हामीले एको एकाएकी लगाएको थियो नि, हो त्यसैको ठाउँमा चाहिँ एको एकाएकी भन्ने ठाउँमा चाहिँ हामीले अब संयोजक रूपमा आउँदा चाहिँ भिते फर्मलाई एर भन्न पर्नुपर्ने हुन्छ। जस्तो अब यहाँनिर छ ओच्यानो हाताकेका ताकुसानाते, यहाँनिर गा पार्टिकल लागिरहेको छ। अहिले मैले भिडियोमा पनि एक्सप्लेन गर्दैछु, पछाडिको लिसनिङको हाम्रो लेसन पढाएको भिडियोमा पनि गा पार्टिकलको बारेमा एक्सप्लेन गर्दैछु, कसरी लाग्छ के लाग्छ भन्ने कुरा त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म छोटो रूपमा यहाँ पनि एक्सप्लेन गरिदिन्छु, छोटो रूपमा एक्सप्लेन गरिदिन्छु। अब बाँकी डिटेल एक्सप्लेन चाहिँ हाम्रो लेसन पढ्दाखेरि नै एक्सप्लेन गर्दैछु यसको बारेमा सबै डिटेल त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्रामरको रुल मात्रै भएकोले यसमा चाहिँ थोरै एक्सप्लेन गरिदिन्छु। आरिमासको अगाडि हाम्रो गा पार्टिकल लाग्छ, 100% कुरा हो, यो कुरा हामीलाई थाहा छ। फेरि जहिले जुनसुकै ठाउँमा आरिमासको अगाडि गा पार्टिकल लाग्छ भन्न मिल्दैन, कहिलेकाहीँ आरिमासको अगाडि नि पार्टिकल पनि लागिरहेको हुन्छ। यसको चाहिँ कन्डिसन छुट्टै हुन्छ, कन्डिसन सबै चाहिँ एउटै लेसनमा भन्न सकिन्न। त्यो भएको हुनाले गर्दाखेरि जुन लेसनमा जुन ग्रामर आउँछ त्यही लेसनको एक्सप्लेन गरिदिन्छु म। आरिमासको अगाडि यहाँ गा पार्टिकल लाग्छ, तर आरिमासको अगाडि गा पार्टिकल लागेको छैन। यहाँ चाहिँ ताकुसानको अगाडि गा पार्टिकल लागेको छ। आरिमासको अगाडि लाग्नुपर्ने गा पार्टिकल ताकुसानको अगाडि लाग्यो। किन लाग्यो भन्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ यो हामीले भिडियोमा एक्सप्लेन गर्दैछ सबै कुराहरू लामो तरिकाले। यहाँ चाहिँ सबै कुरा एक्सप्लेन गर्दिनँ, हामीले पढ्नुपर्ने ग्रामर चाहिँ यो भएको हुनाले म यसलाई मात्रै फोकस गर्छु। यो ग्रामर पनि मैले भिडियोमा एक्सप्लेन गर्दैछु मजाले, त्यसलाई हेर्नु होला। आरिमासको अगाडि गा पार्टिकल लाग्नुपर्ने थियो, तर आरिमासलाई अगाडि चाहिँ लागेन पार्टिकल, गा चाहिँ ताकुसानको अगाडि लाग्यो। अब ताकुसानको अगाडि किन गा पार्टिकल लाग्दा, के ताकुसानको अगाडि जहिले गा पार्टिकल लाग्ने हो त? अथवा ताकुसानको अगाडि यहाँ किन, यो आरिमासको अगाडि किन भहरू लागे, पार्टिकलहरू केही लागेन त? औ पार्टिकल, वा पार्टिकल, यस्ता खालका पार्टिकल किन लागेन त? हो त्यो रिजन चाहिँ सबै अगाडि पछाडिको भिडियोमा चाहिँ हेर्नु होला। जस्तो हामीले पढ्नुपर्ने आजको के छ त ते फर्म, तेको के कसरी भन्छ त? जस्तो हेर्नु, ओच्यानो हाताकेका ताकुसान हाते नुनबिरी सितैमास भनिरहेको छ। भितैमासको अर्थ के कस्तो भनेर भनिसकेको छ। चिया बगान चाहिँ धेरै भएकोले ओच्यानो हाताके भनेको, हाताके भनेको चाहिँ बगान भनेको एउटा चियाबारी भनेको, चियाबारी चाहिँ ताकुसान आत्ते भनेको धेरै भएर एर, मैले अघि भनिहालेँ। यसरी संयोजकको रूपमा अर्थ ते आयो भने यसको अर्थ नेपालीमा एर भन्ने हुन्छ। धेरै भएर रिल्याक्स छ नि, आरामदायी छ भन्ने कुरा गरिरहेको छ। भनेको मतलब के त, चिया बगान धेरै भयो भने त हावा सफा आउने भयो, हो त्यस्तो अवस्थामा आरामदायी हुने भयो।
हामीले जुन N5 मा पढ्दाखेरि सोरेखारा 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 भनेर पढेको हुन्छ, अनि त्यस पछाडि 12-15 लेसनसम्म त्यसरी पढेको हुन्छ। 14 लेसनको तेकै पढिसकेपछि हामीले दुईटा वाक्यलाई संयोजक रूपमा जोड्नु पर्दाखेरि पनि अरू त्यहाँ ते ते फर्मको प्रयोग गरेर संयोजनको रूपमा जोड्न सकिन्छ भनेर हामीले N5 मा पनि पढिसकेको छ। हो त्यस्तो अवस्थामा चाहिँ ते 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 को प्रयोग गर्न सकिन्छ क्या। जस्तो यहाँ त ओच्यानो हाताकेगा ताकुसनाते भनेको चाहिँ चिया बगान धेरै भएर रिल्याक्ससँगले बस्न सकिन्छ भनेर पनि संयोजक रूपमा व्याख्या गरेको छ। यति धेरै इम्पोर्टेन्ट छैन, N5 मा पढिसकेको कुराहरू त्यति धेरै एक्सप्लेन पनि गरिनँ मैले यसलाई। अर्को छ उरानबातोरु वा सुतो दाखारा तोखाइदेस्यो भन्दा छ। योको अर्थ नि भन्ने हुन्छ, जहिले पनि नेपालीमा नि भन्ने हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने के रहेछ त, उरानबातोरु भने चाहिँ उरानबाटार भनेको यसलाई लिसनिङ रामबहादुर भन्ने सुनिन्छ क्या, रामबहादुर भनेर सुनिन्छ। यो उरानबाटारलाई लिसनिङमा जापानिजहरूले बोल्दाखेरि रामबहादुर भन्छन्। हो त्यो रामबहादुर भनेको के हो कस्तो भन्ने चाहिँ लेसनमा हेर्नु होला, लेसनमा बुझिन्छ। यहाँ चाहिँ उरानबाटार भनेको चाहिँ उरानबाटार, तुमलिङटार सल्यानटार भने जस्तै उरानबाटार एउटा ठाउँको नाम। यो ठाउँ चाहिँ सिउतो दाखारा राजधानी भएकोले तोखाइदेस्यो भनेको छ। सिउतो भनेको राजधानी, राजधानी भएकोले सहर भनिरहेको छ। यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि खारा छ, नाउन अथवा नाक जेटिप आयो भने खाराको अगाडि जहिले पनि दाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। ल खारा छ, खारामा जहिले पनि नाउन अथवा नाक जेटिप आयो भने दाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यति बुझेपछि सकिहाल्यो। यसले चाहिँ के गर्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी वाक्यलाई संयोजक रूपमा जोड्ने काम गर्छ। यसको अर्थ नेपालीमा त्यसैले अथवा भएकोले भन्ने हुन्छ। त्यसैले अथवा भएकोले भन्ने चाहिँ खाराको अर्थ हुन्छ। यो चाहिँ कहिलेकाहीँ क्रियापदको अन्तिममा पनि लाग्ने गर्छ भनेर बुझ्नु पर्यो। अब क्रियापदको अन्तिममा कसरी लाग्छ भन्ने कुरा N5 मै पढिसकेको कुरा हो, नर्मल कुरा छ। किन ढिलो आइस भन्दाखेरि अब आज छुट्टी थियो त्यसैले, जस्तो अब त अफिस किन गएनस् त, आज मेरो छुट्टी थियो त्यसैले यासुमी दा खारा, यासुमी देश खारा भन्न सकियो हामीले। यासुमी देश खारा, अन्तिममा हामीले खारा छुट्टी थियो त्यसैले अन्तिममा पनि खाराको प्रयोग गर्न सकिन्छ। अथवा दुईटा वाक्यलाई संयोजक रूपमा जोड्नु पर्दा पनि खाराको प्रयोग गरिन्छ। जस्तो हेर्नु त उरानबातहरू वा सिउदो दाखारा राजधानी भएकोले राजधानी हो त्यसैले सहर हो, सहर हो नि। यो नीको अर्थ के लाग्छ कस्तो लाग्छ भन्ने कुरा एक दुई लेसनमा हामी फेरि ग्रामर पढिन्छ। यो अन्तिममा जतासुकै नि हाल्न मिल्दैन, जतासुकै यो हाल्न मिल्दैन, अथवा जतासुकै ने भन्ने हाल्न मिल्दैन। अब कस्तो ठाउँमा ने हाल्ने कस्तो ठाउँमा यो हाल्ने भन्ने कुरा चाहिँ अर्को ग्रामरमा कुन लेसनमा आउँछ त्यो लेसनमा सबै एक्सप्लेन गरिन्छ, त्यो बेलामा बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वेट गरेर बस्नु होला। आज जति पनि पढ्नुपर्ने ग्रामर आज पढ्नुपर्ने मात्रै पढ्छौँ, एक्स्ट्रा ग्रामर चाहिँ अर्को लेसनमा पढ्नुपर्ने हुन्छ, अर्को लेसनमा पढ्छौँ। अर्को छ सबैभन्दा इम्पोर्टेन्ट, यो लेसनको सबैभन्दा इम्पोर्टेन्ट जुन तपाईँले आज अहिलेसम्म पढ्नु भएको छ त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट लेसन छ। यो केतोको अर्थ चाहिँ के हुन्छ भने तर पनि भए तापनि भन्ने हुन्छ, त्यही पनि भन्ने हुन्छ क्या। तर पनि भए तापनि त्यही पनि तर यस्तो खालको लाग्छ। अनि यो केदो चाहिँ के हुन्छ भने यो केदो चाहिँ फुचुकै केही हो है। यो केदोलाई केदोको पोलाइट चाहिँ गा पनि हुन्छ है, एउटा केदोको ठाउँमा गा पनि प्रयोग गरिन्छ। अब केदो गा अनि अर्को हुन्छ हाम्रो सिखासी देमो भन्ने हुन्छ क्या, सबै गाको प्रयोग गरिन्छ यसको, सबै तर तथापि भए तापनि यस्तो खालको यद्यपि भन्ने खालको लाग्छ। केदो देमो सिखासी गा यति चारवटा कुरा चाहिँ तपाईँको जहिले पनि दुईटा वाक्यलाई संयोजक रूपमा जोड्न पर्दाखेरि यसको प्रयोग गरिन्छ। भव आयो भने भवको फुचुकैमा लाग्छ। भवको फुचुकै भनेको के हुन्छ त रुट फर्म हुन्छ। भवको फुचुकै भनेपछि हामीसँग तिनवटा के हुने भयो, भवको रुट फर्म हुन्छ, भवको ता फर्म हुन्छ, अर्को भवको नाइ फर्म हुन्छ। भवको फुचुकैमा चाहिँ हामीले केदोको प्रयोग गर्न सक्यौँ। हेर्नु है त, भवको फुचुकैमा केदोको प्रयोग गर्न सक्यो। जस्तै अब यहाँ के छ त नाइ भनेको फुचुकै हो, फुचुकैमा हामीले केदोको प्रयोग गर्न सक्यो सजिलै गरी। जस्तो के हुन्छ त, जस्तो मैले नोमिमास भन्दै मैले जस्तो एउटा नोमिमासको एक्सप्लेन गर्दै, नोमिमासको नोमु केदो, नोमु केदो, नोमु भनेको फुचुकै रुट फर्म भयो। अर्को छ नोमा नाइ केदो, नोमा नाइ केदो अर्को हुने भयो। अर्को छ नोन्दा केदो, ताफममा केदो हुने भयो भनेको नि फुचुकैमा केदो हुने भयो। अर्को त्यस्तै हुन्छ नोमाना खाता केदो, पिउन सक्दिनँ त्यसैले नोमाना खाता केदो पिउन नसक्दिनँ तर, यसरी चाहिँ प्रयोग गर्न सकियो। यसरी चाहिँ फुचुकैमा केदोको आयो भने सिधै केदो हाल्न सकिन्छ, यसको अर्थ तर भन्ने हुन्छ। अहिले कहिलेकाहीँ केदोको अर्थ हामीले नर्मल्ली यति लगायो भने कहिलेकाहीँ के लगाइरहेको हुन्छ भने रिडिङमा आइरहेको हुन्छ नो दा, नो दा केदो भन्ने आइरहेको हुन्छ। नो दा केदो, नो दा केदो भनेको नि अनि अथवा यो नाइ केदो भन्नुको अर्थ पनि एउटै हो। जस्तो अब केदो भन्नु र नो दा केदो भन्नुको अर्थ एउटै हो, यसरी बुझ्न सकिन्छ। यसरी पनि आइरहेको हुन्छ रिडिङ सेक्सनहरूमा। अर्को आइरहेको हुन्छ दा, दा केदो भन्ने आइरहेको हुन्छ। दा केदो, दा केदो भनेको नि देश भन्ने फर्महरू हामीले पढ्नुपर्ने हुन्छ।
त्यो उन्देश कसरी लाग्छ भन्ने कुरा बुझिसकेपछि मात्रै उन्दा केदो भन्ने प्रयोग गर्न सकिन्छ। यो चाहिँ फुचुकैमा युज गरिरहेको छ दाकेदो भन्ने खालको, यसरी बुझ्नुपर्ने हुन्छ। फुचुकैमा दाकेदो लाग्छ अथवा फुचुकैमा केदो लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। फर्स्ट कुरा बुझ्नु पर्यो, फुचुकैमा केदो लाग्ने रहेछ। भपको फुचुकै भनेको तिनवटा केही हुने रहेछ। तिनवटा केहीको पछाडि केही यताउता थप्ने चेन्ज गर्ने नगरिकन फुचुकैको पछाडि सिधै केदो हाल्दा मिल्ने रहेछ। भपको जस्तो ताफममा लाग्यो भने उन्दा केदो लाग्छ कि भिता केदो लाग्छ कि ताफममा केदो हुने भयो, नाइफममा केदो हुने भयो, अर्को रुट फर्ममा केदो हुने भयो। अर्को छ ई एक्जिटिभमा। ई एक्जिटिभमा केदो कसरी लाग्छ भने ई एक्जिटिभमा पनि सर केही चेन्ज नगरिकन, केही परिवर्तन नगरिकन ई एक्जिटिभमा नि ई सहितको केदो प्रयोग गरिन्छ। यति कुरा बुझ्नु पर्यो। ई सहितको केदो जस्तै हाम्रो मैले एउटा भने आचुई, आचुई, आचुई भने, आचुई भनेको ई एक्जिटिभ हो। ई एक्जिटिभमा नि केदो लाग्ने भयो। जस्तो आचुई केदो, आचुई केदो भनेको आचुई केदो हुने भयो। अर्को छ आचु कुनाई केदो, अर्को हुन्छ आचु खात्ता केदो, अर्को हुन्छ आचु कुना खात्ता केदो। यसरी चाहिँ प्रयोग गर्न सकियो। ई एक्जिटिभमा नि कुनै केहीहरू परिवर्तन नगरिकन ई एक्जिटिभमा पनि ई कुनै ईहरू काट्ने अथवा थप्ने कुराहरू हुन्छन् पछि पछि, काट्ने अथवा थप्ने केही काम पनि नगरिकन हामीले सिधै केदोको प्रयोग गर्न सकियो ई एक्जिटिभमा पनि। अर्को छ नाउन अथवा ना एक्जिटिभमा केदोको प्रयोग। अर्को छ ना अथवा नाउन अथवा ना एक्जिटिभमा एक केदोको प्रयोग कसरी गरिन्छ त? जस्तो ना एक्जिटिभ हुने भयो, ना एडिजे हुने भयो, अर्को छ नाउन हुने भयो, नाउनलाई मेइसी पनि भन्छ, मेइसी पनि भन्छ। नाउन अथवा ना एक्जिटिभमा केदोको प्रयोग कसरी गरिन्छ भन्दाखेरि सजिलो गरिन्छ। यसमा पनि त्यत्रो धेरै कहाँ कहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि नाउन अथवा ना एक्जिटिभ आयो भने यसको के हुन्छ त? देश हुन्छ नि त, देश हुन्छ, देश लेख्दै मैले। जस्तो कुन हितो भा निहोन्गोगा जिउजु देश नै, देश कुनै पनि नाउन अथवा ना एक्जिटिभ पछाडि वाक्य पूर्ण गर्ने शब्द भनेको देश हुन्छ। देशको फुचुके के हुन्छ त? एक्ज्याक्टली हाम्रो दा हुन्छ। हो, देशको फुचुकै दा हुन्छ। अब बुझ्नुपर्ने कुरा के रहेछ त? अब नेगेटिभ के हुन्छ? देशको नेगेटिभ के हुन्छ त? ज्यारी मासिन हुन्छ नि त। देश ज्यारी मासिन, देवारी मासिन भन्ने हुन्छ। यहाँ जस्तो ज्यारी मासिन भनेर लेख्नु होला, त्यसरी दात्ता भनेर लेख्नु होला। यहाँनिर गएर ज्यारी मासिनको फुचुकै दात्ता हुन्छ। यसरी बुझ्नु पर्यो। देशिता दात्ता भन्ने हुन्छ नि हाम्रो देश, देशिता, दात्ता, यो कुराहरू बुझ्नुपर्ने हुन्छ। ज्याना खात्ताहरू बुझ्नुपर्छ हामीले, हो यस्ता कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले के बुझ्नु भन्दाखेरि देशको दा हुने रहेछ फुचुकै, अनि नाउन अथवा ना एडजेक्टिभमा जहिले पनि सेम हुन्छ। अब बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि हामीले देश केदो पनि लाउन मिल्छ, दा केदो पनि लाउन मिल्छ। यो कुरा बुझ्नु पर्यो। देश केदो पनि लाउन मिल्छ, दा केदो पनि लाउन मिल्छ। अब तपाईँले फुचुकैमा बोल्दाखेरि दा केदो हुने भयो, पोलाइटमा बोल्दाखेरि देश केदो हुने भयो। यसरी चाहिँ हामीले दुइटैमा केदो लाउन सकिन्छ। जस्तो अब अर्को नाउनमा, जस्तो मैले एउटा ना एडजेक्टिभको के भने त जेउजु भन्दै, जस्तो जेउजु भन्दै जेउजु देश केदो भन्न पाइयो। सिपालु छ तर, सिपालु छ तर जेउजु देश केदो, त्योभन्दा सिपालु छ तर के हो अर्को कुरा आउन सक्यो। अर्को छ जेउजु दा केदो भन्न पाइयो। म सिपालु छु तर हानासुको तोगा देखिमासेन, बोल्न सक्दिनँ। निहोन्गोगा जेउजु दा केदो, म चाहिँ जापानमा त अलिकति सिपालु छु तर बोल्ने कुरामा चाहिँ अलिकति डराउँछु कि। यसो ग्रामरहरू त थाहा छ मलाई, रुलहरू पनि थाहा छ, लेख्न त सक्छु तर बोल्ने कुरामा चाहिँ अलिकति डराउँछु। जेउजु दा केदो अनि त्यसपछि हानासुको तोगा देखिमासेन। यसरी चाहिँ हामीले नर्मल रूपमा बनाउन सकियो। म बोल्न सक्छु तर कुनै पनि एउटा पोजिटिभ वाक्य हुनु पर्यो, अर्को नेगेटिभ वाक्य हुनु पर्यो। ना एडजेक्टिभ अथवा नाउनमा पनि देशकेदो पनि प्रयोग गर्न सकियो। तपाईँले पोलाइटमा बोल्दै हुन्छ भने देशकेदो, फुचुकैमा बोल्दै हुन्छ भने दाकेदो, यसरी प्रयोग गर्न सकिन्छ। यसमा पनि तपाईँको नाउन अथवा ना एडजेक्टिभमा नि अर्को के पनि प्रयोग गर्न सकिन्छ भन्दाखेरि नानोदा, नानोदा केदोको पनि प्रयोग गर्न सकिन्छ। जस्तो मैले यसलाई टाइपै गरिदिएँ। यसमा के को प्रयोग गरिन्छ त? केदोको पछाडि यसमा चाहिँ ना नो नानोदा केदो, यसमा पनि नानोदा केदोको पनि प्रयोग गरिन्छ। नानोदा केदो भन्नु, देश केदो भन्नु, दा केदो भन्नुको अर्थ एउटै हो। यसको अर्थ पनि तर भन्ने नै हुन्छ। यसको कन्डिसन कसरी लाग्छ, नानोदा भने कसरी लाग्छ भन्ने चाहिँ ग्रामर छुट्टै हुन्छ। अर्को हुन्छ हाम्रो नान्देशकाको नान्दा, नान्दा, नान्दा केदो। यो नान्दा केदोको अर्थ पनि सेम नै हुन्छ, नान्दा केदोको अर्थ पनि सेम नै हो। अब के रहेछ त?
यो कसरी कसरी लाग्ने भयो त? नानोदा केदोको अर्थ पनि त्यही हो, देश केदो नै अथवा दा केदो नै भन्ने भयो। अर्को नान्दा केदोको अर्थ पनि देश केदो अथवा दा केदो नै हुने भयो। यसरी चाहिँ हामीले नानोदा केदो अथवा नान्दा केदो भनेर पनि रिडिङमा युज गरिरहेको हुन्छ। त्यो बेलामा बुझ्नुपर्ने हुन्छ नानोदा केदो भन्नु र देश केदो भन्नुको अर्थ एउटै रहेछ, नान्दा केदो भन्नु र देश केदो अथवा दा केदो भन्नुको अर्थ एउटै रहेछ। यसरी चाहिँ यसको जसरी आए पनि केदोको अर्थ तर भन्ने नै हुँदो रहेछ। यसले चाहिँ एउटा प्लस वाक्य हुँदो रहेछ, अर्को माइनस वाक्य हुँदो रहेछ। दुई वाक्यलाई संयोजनको रूपमा जोड्नु पर्दा चाहिँ केदोको प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। यति बुझे पुगिहाल्यो, यति बुझेपछि हाम्रो सकिहाल्छ। योभन्दा बाहेक अरू एक्स्ट्रा कुराहरू चाहिँ बुझ्नु पर्दैन। अनि तपाईँको यो अब केदो, डेमो, गा अनि अर्को सिखासी भन्ने हुन्छ, सबै यो प्लस र माइनसलाई जोड्ने वाक्यहरू हुनुभयो। यस्ता कुरा चाहिँ कसरी कसरी लाग्छन् भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। अरू अरू ग्रामर स्ट्रक्चर आउँछ, अरू अरूलाई पनि तपाईँलाई एक्सप्लेन गरिदिन्छु। जस्तो हामीले पढ्नुपर्ने आज केदो मात्रै भएकाले केदोको मात्रै एक्सप्लेन गरिदिएको छ। जस्तै हेर्नु पर्यो हामीले यहाँ सिउतो देवा नाइ केदो भने चाहिँ हाम्रो सिउतो भनेको राजधानी, राजधानी चाहिँ नहुनु भनेको माइनस पोइन्ट हुनु, एउटा कुरा बुझिहाल्नु पर्यो। राजधानी चाहिँ होइन तर तोत्तेमो निगियाखा देश, ओहो चहल पहल त धेरै छ नि त, गाडी जस्तो भने त्यस्तै पाइन्छ, बाइक पाइन्छ, पठाउ पाइन्छ, हाम्रोमा त बुलेट ट्रेन चल्छ नि, पानी जहाज चलिरहेको छ, चहल पहल भयो। कौनमिनी पाइन्छ, के भन्छ नेपालमा बिग मार्टहरू पाइन्छ, भाटभटेनीहरू पाइन्छ, हाम्रो सहरमा त भाटभटेनी छ, बिग मार्ट छ, अर्को त्यस्तै त्यस्तै के सपिङ मलहरू छ। हो त्यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि चहल पहल छ, चहल पहल छ तर सहर चाहिँ होइन। सहर नहुनु, सिटी नहुनु भनेको, राजधानी नहुनु भनेको चाहिँ अलिकति माइनस पोइन्ट, विक पोइन्ट जस्तो देखिन्छ। तर पनि हाम्रोमा चाहिँ यस्तो धेरै सुविधाहरू छन् नि, कोनमिनी के अरे सुपा भनेको के भन्छ बिग मार्टहरू छन्, भाटभटेनीहरू छन् भने जस्तै बिग मार्टहरू भाटभटेनीहरू छन्, मेरो सहर चाहिँ अलिकति सुविधा सम्पन्न छ नि। हो त्यस्तो अवस्थामा पनि केदोको प्रयोग गरिन्छ। यसले चाहिँ एउटा वाक्य माइनस हुन्छ, अर्को वाक्य प्लस हुन्छ, अथवा अर्को वाक्य प्लस हुन्छ, अर्को वाक्य माइनस हुन्छ भने ती दुईटा वाक्यलाई संयोजन गर्नुपर्दा जहिले पनि केदोको प्रयोग गरिन्छ। केदोको समग्र रुल के रहेछ त? ई एडजेक्टिभ आयो भने ई सहित केदो, ना एडजेक्टिभ आयो भने देश केदो लाउन सकियो अथवा दा केदो पनि लाउन सकियो, अथवा ज्यारीमासेन केदोलाई पनि लाउन सकिन्छ है। यो नेगेटिभ फर्ममा ज्यारीमासेन केदो लाउन पनि सकियो, देशिता केदो पनि लाउन सकियो, ज्याना खात्ता केदो पनि लाउन सकियो, दात्ता केदो पनि लाउन सकियो। फुचुकै पोलाइट, फुचुकै पोलाइट जस्तो कुसै ठाउँमा केदो लाउन सकिन्छ। अर्को छ हाम्रो भब फर्मको, भबको फर्म, भबको फुचुकैमा रुट फर्म, नाइ फर्म, ता फर्म पर्छ फुचुकैमा। फुचुकैको पछाडि पनि सिधै गएर केदो हाल्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ केदोको प्रयोग गर्न सकिन्छ। तर कस्तो कन्डिसन हुनुपर्दा एउटा वाक्य माइनस अर्को वाक्य प्लस, अथवा अर्को वाक्य प्लस अर्को वाक्य माइनस, यस्तो अवस्थामा मात्रै हामीले केदोको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले समग्रमा केदोको प्रयोग गर्न सकिन्छ। माचिनो चिउसिन वा, माचिनो भनेको चाहिँ सहरको, चिउसिन भनेको मध्यबिन्दुमा भनेको केन्द्रबिन्दुमा भनेको क्या। माचिनो चिउसिन वा यादैगा ताकुसान आत्ते निगियाखा देश। अब यहाँनिर बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि आत्ते हामीले ते फर्म लाग्छ भन्ने कुरा पढिसकेको छ। यसको अर्थ जहिले पनि ए र भन्ने लाग्छ, संयोजक रूपमा लाग्दा भन्ने पढिसकेको छ। यसको अर्थ दुईटा वाक्यलाई जोड्ने रहेछ। यो सहरको मध्यबिन्दुमा अथवा केन्द्रतिर चाहिँ मध्य भागतिर चाहिँ याताई भनेको ठेला पसलहरू चाहिँ धेरै भएकाले चहल पहल छ भनेको छ। भनेपछि बुझ्नुपर्ने के रहेछ भने ताकुसान र आरिमासको बिचमा चाहिँ किन गापाटिको लागेन, यो चाहिँ ठेलिएर किन यहाँ आएको भन्ने कुरा चाहिँ हामीले भिडियो अर्को लेसनको भिडियोमा एक्सप्लेन गरेका छौँ। लेसनको भिडियोहरू हेर्नुपर्ने हुन्छ तपाईँहरूले, त्यहाँनिर चाहिँ सबै कुरा एक्सप्लेन गरिएको छ। यो चाहिँ ग्रामरमा यो लेसनमा नआएकाले ग्रामरमा एक्सप्लेन गरिएको छैन। बुझ्नुपर्ने के रहेछ भने यो सहरमा चाहिँ, यो सहर चाहिँ केन्द्रबिन्दुमा चाहिँ ठेला पसलहरू अथवा चाइनिज सामग्री किन्ने पसलहरू चाहिँ धेरै भएर एकदमै चहल पहल छ भनेर व्याख्या गरेको छ। अर्को छ दोस्रोमा माछिवा यामानो नाखा दाखारा ल त यो सहर चाहिँ पहाडको बिचमा दाखारा, नाखा भनेको कुनै पनि नाउन अथवा नाक जेठको बिचमा चाहिँ फुचुकै दाको प्रयोग गरिन्छ भन्ने पुरा पढिसकेको छ हामीले। यामानो नाखा दाखारा मध्य भागमा अथवा बिचमा भएकोले, यो सहर चाहिँ पहाडको बिचमा भएकोले कुकीगा यो कुत्ते हावा चाहिँ एकदमै सफा सफा सुन्दर हुनुका साथै अथवा भएर तोत्तेमो किमोचिगा इन देश के रहेछ त यो सहर चाहिँ पहाडको बिचमा भएकाले अथवा उपत्यका भएकाले हावा पनि सफा सुन्दर सफा मिठो स्वच्छ हावा पाइन्छ। त्यो भएकाले एकदमै किमोची चाहिँ फिलिङ चाहिँ राम्रो भइरहेको छ, एकदमै स्फूर्ति भइरहेको छ, एकदमै हेल्दी जस्तो भइरहेको छ, हावापानी नै राम्रो छ, त्यही भएर एकदमै राम्रो भइरहेको छ भन्ने कुरा एक्सप्लेन गरिरहेको छ। अर्को छ यो दुईटा भन्दा पनि मोस्ट इम्पोर्टेन्ट केदोको बारेमा मैले भनिहालेँ, केदोको बारेमा बुझ्नुपर्ने हुन्छ। वातसिनो माछी वा युमै ज्यानै केदो, मैले अघि भनिहालेँ ज्यारी मासेनको ठाउँमा पनि केदोको प्रयोग गर्न सकिन्छ। ज्यारी मासेनको फुचुके के हुन्छ त? ज्या नाइ हुन्छ। आरी मासेनको फुचुके त नाइ हुन्छ। हो यसरी फुचुकै अथवा प्लेन फर्म अथवा पोलाइट फर्म जेसुकैमा पनि हामीले केदो प्रयोग गर्न सकिन्छ।
आरिमासेनमा लाउन सकिन्छ, ज्यारिमासेनमा लाउन सकिन्छ, देशमा लाउन सकिन्छ, दात्तामा लाउन सकिन्छ, भफको फुचुकै फर्ममा लाउन सकिन्छ, ई एक्जिटिभमा ई सहित लाउन सकिन्छ, ई एक्जिटिभको सबै केहीहरूमा लाउन सकिन्छ, नाउन अथवा ना एक्जिटिभको पनि फुचुकै र पोलाइटमा लाउन सकिन्छ, जस्तो देशमा लाउन सकिन्छ, दात्तामा लाउन सकिन्छ, देशितामा लाउन सकिन्छ, दामा लाउन सकिन्छ, जसरी सुकै लाउँदा पनि त केदो प्रयोग गर्न सकिन्छ। तर वाक्य के हुनु पर्दा एउटा माइनस हुनु पर्यो, अर्को प्लस हुनु पर्यो, अर्को प्लस हुनु पर्यो, एउटा माइनस हुनु पर्यो। यस्तो अवस्थामा मात्रै हामीले केदोको प्रयोग गर्न सकिन्छ। वातासिनो माची वा युमै ज्यानाइ केदो, मेरो सहर चाहिँ फेमस छैन, फेमस नहुनु भनेको माइनस पोइन्ट हुनु, फेमस छैन तर तोत्तेमो यी माची एकदमै राम्रो माछी हो भनेको इटरी सहर जस्तो एउटा सानो सहर हो इटरी, फेमस त्यत्रो धेरै कहाँ कहाँ छैन तर एकदमै सफा सहर हो नि त, यसरी भन्न सकियो। जस्तो अब पोखरा, पोखरा सानो सहर हो, ठुलो धेरै धेरै कहाँ कहाँ सिटी त होइन, हाम्रो सिउँदो त होइन, पोखरा सिउँदो नभए पनि एकदमै राम्रो सहर हो, पर्यटकहरूलाई आकर्षण गरेको सहर हो, यसरी भन्न सकियो। यसरी चाहिँ कुनै वाक्य माइनस अथवा प्लस भएको अवस्थामा दुईटा वाक्यलाई संयोजनको रूपमा जोड्दा केदोको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तै यहाँ के गर्छ त, युमै मेरो सहर फेमस छैन, फेमस सहर फेमस नहुनु हुनाले थोरै थोरै विकनेस पोइन्ट हो, थोरै माइनस पोइन्ट हो, तर पनि एकदमै राम्रो सहर हो, प्लस पोइन्ट हो। यी दुईटा वाक्यलाई संयोजनको रूपमा जोड्नु पर्दा केदोको प्रयोग गरिएको छ भनेर बुझ्नु पर्यो। ल यसरी चाहिँ हाम्रो इरोदोरी ची बुकको जुन हाम्रो एटो सोक्यु नि बुकको हाम्रो यहाँ पनि भनिरहेको छ, सोक्यु नि बुकको पार्ट 2 बुकको एक लेसनको ग्रामर सकिएको छ। अब लेसन 2 को ग्रामर हामी छिट्टै अपलोड गर्नेछौँ। त्योभन्दा पहिला एक लेसनको ग्रामर पढिसकेपछि तपाईँहरूले लेसनको भिडियो हेर्नुहोला। लेसनको भिडियो पनि ग्रामरहरू बिचमा आएको ग्रामरलाई पनि एक्सप्लेन गर्दैछ, कन्भर्सन क्वेसनहरू पनि एक्सप्लेन गर्दैछ, लेसनहरू सबै हेर्न सक्नुहुन्छ। बाँकी चाहिँ अर्को ग्रामरको भिडियोमा भेटिनेछ। आजको लागि यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि अर्को भिडियो हामी छिटै अपलोड गर्नेछौँ, अर्को भिडियो हेर्न नभुल्नुहोला।